बालेनले लगाए श्रीकेश तेलको कम्पनीमा ताला, भ्रम फैलाएर पैसा लुटेको उपभोक्ताको आरोप। श्रीकेशको विज्ञापन गर्दै कपाल रोप्न अस्पतालमा कलाकारको लाइन। दर्शकबिन, पछिल्लो समय बजारमा निकै चर्चा फैलाएको श्रीकेश हेयर तेलको कम्पनीमा बालेनले भोटे ताल्चा मारेका छन्। जनतालाई भ्रम फैलाएर श्रीकेश तेलले व्यापार गरिरहेको भन्दै महानगरले हिजो आइतबार श्रीकेशको कम्पनी बन्द गरिदिएको हो। पछिल्लो केही समय यता श्रीकेशले विज्ञापनको माध्यमबाट निकै व्यापार गरिरहेको थियो। झरेको कपाल पुरै उमार्ने र कपाल झर्नबाट रोक्ने भन्दै जताततै विज्ञापन गरेपछि उपभोक्ताहरूले विश्वासमा परी तेलको प्रयोग गर्न थालेका थिए। यो तेलको विज्ञापनमा ठूला ठूला कलाकार र सेलिब्रेटीहरूले भूमिका निर्वाह गरेका थिए। तर केही महिना यता श्रीकेशले भ्रम फैलाएर जनतालाई ठगी गरिरहेको आवाज निकै सुनिन थालेको थियो। श्रीकेशले 32 जडीबुटी हालेर उत्पादन गरेको तेल लाभदायक भएको र बजार हल्लाको पछि नलाग्न भन्दै तेल बेचिरहेको थियो। तर श्रीकेशले ठगी गरिरहेको नै भनेर निकै चर्को आलोचना सुरु भएपछि छानबिन गर्न महानगरले श्रीकेशको कम्पनीमा ताला मारेको छ। गत सोमबार सप्तऋषि ओइल एन्ड कस्मेटिक प्रालीले श्रीकेशको विषयमा विवाद आएपछि पत्रकार सम्मेलन नै गरेको थियो। श्रीकेश तेलको बारेमा बजारमा फैलाइएको नकारात्मक हल्लामा सत्यता नरहेको कम्पनीले दावी गरेको थियो। सप्तऋषि ओइल एन्ड कस्मेटिक प्रालीले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै श्रीकेश हेयर ओइल गुणस्तर रहेको र बजारमा फैलाइएको हल्ला सही नरहेको बताएको थियो। श्रीकेश हेयर ओइललाई उपभोक्ताले ढुक्कका साथ प्रयोग गर्न सक्ने कम्पनीले बताएको छ। कम्पनीका अनुसार श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति र नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त गरी उत्पादन हुँदै आएको भन्ने कम्पनीको दावी रहेको छ। श्रीकेशले ट्रेडमार्क समेत प्राप्त गरिसकेको कम्पनीको भनाइरहेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ, तेल र जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको कम्पनीले बताएको छ। कम्पनीले जडीबुटी सङ्कलक, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौं जनतालाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको बताएको छ। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्ने देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेशी एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त भएमा छिट्टै तराई, पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कम्पनीको योजना रहेको छ। नेपाली जडीबुटी प्रयोग गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपालीलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने साथै नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको नाम उच्च राख्ने कार्य गर्दै आएको पनि कम्पनीले बताएको छ। कार्यक्रममा उठेका जिज्ञासा र प्रश्नहरूको जवाफ दिँदै कम्पनीका प्रबन्धक टीका बुढाथोकीले देशका लागि देशमै बसेर देशका किसानहरूको आय आर्जन बढाउन आफूहरूले कार्य गर्दै आएको बताएका थिए। सबैको साथ सहयोगबाट श्रीकेश अहिलेको अवस्थामा आएको र आगामी दिनमा पनि सबैको साथ सहयोग रहने बुढाथोकीको भनाइरहेको थियो। आयुर्वेद चिकित्सक डाक्टर सबिन दवाडीले नेपाल सरकारी निकायबाट आधिकारिक रूपमा प्रमाणित गरिएको तेल रहेको प्रतिक्रिया दिएका थिए। उनले श्रीकेश तेल मानिसको कपालका लागि लाभदायक रहेको प्रतिक्रिया दिँदै बजारमा आए जस्तो भ्रममा नपर्न अनुरोध गरेका थिए। तर श्रीकेशको यो झुटको खेतीलाई बालेनले फाँडिदिएका छन्। श्रीकेशको कम्पनीमा ताल्चा मार्दै महानगरले 3 दिनभित्र महानगरमा सम्पूर्ण कागजात बुझाउन आग्रह गरेको छ। साथै महानगरले श्रीकेशको स्याम्पल पनि सङ्कलन गरेको छ। यदि महानगरले जाँचेको स्याम्पल ल्याबबाट फेल खायो भने श्रीकेश कम्पनीलाई हदैसम्मको कारबाही हुनेछ। साथै कम्पनी सदाका लागि महानगरले बन्द गरिदिनेछ। श्रीकेश तेल प्रयोग गर्ने गण्य प्रयोगकर्ता बाहेकका प्रयोगकर्ताले श्रीकेशले भ्रम फैलाए जस्तो काम नगरेको बताउँदै आएका छन्। तर कम्पनीले भने अझै आफूले उत्पादन गरेको तेल धेरै फाइदाजनक भएको बताउँदै आएको छ। श्रीकेशको झुटको खेतीले चर्चा पाएसँगै विभिन्न सञ्चार माध्यमले सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीका प्रबन्धक टीका बुढाथोकीलाई यसबारे प्रश्न गरेका थिए। सञ्चार माध्यमको प्रश्नमा नेपालमा नै बसेर केही गर्छु भन्नेलाई खुट्टा तानेर लडाउन खोजेर बाधक बनेको भन्दै बुढाथोकी जङ्गिएका थिए। नेपाली जनता सोझा देखेर अनेक भ्रम छरी ठग्न पाउनु पर्छ भन्ने कम्पनीको दाउ रहेछ। तर बालेनले यसको भने अहिले भण्डाफोर गरिदिएका छन्। अवैध रूपमा बिक्री वितरण हुँदै आएको भन्दै कतिपयले दावी गरेको तर कम्पनीले वैधानिक दावी गर्दै आएको यो तेलको विज्ञापन बोर्ड समेत महानगरले हटाएको हो। विज्ञापन मापदण्ड विपरीत वडा कार्यालयबाट लिएको स्वीकृति भन्दा ठूलो बनाएर प्रचार गरेको भन्दै महानगरले बोर्ड च्यातेको छ। पछिल्लो समय वरिष्ठ कलाकारदेखि पूर्व राष्ट्रपति लगायत प्रधानमन्त्री सम्मको हातमा देखिने यो तेल आयुर्वेदिक उत्पादन भन्दै पैसाको भरमा प्रचार गरिँदै आएको थियो। आयुर्वेदिक भनेपछि औषधि व्यवस्था विभागमा अनुमति लिनुपर्ने हुन्छ, तर यो तेल सम्बन्धित निकायबाट उत्पादन अनुमति समेत नलिई बिक्री वितरण हुँदै आएको खुलेको हो। विवाद भएपछि उत्पादकले आयुर्वेदिक नभनेर कस्मेटिक उत्पादन भन्दै प्रचार गर्दै आएको छ। सप्तऋषि आयुर्वेद नामक आयुर्वेद नाम संस्थाले यो तेल उत्पादन र बिक्री वितरण गर्दै आएको बताएको छ। प्रति बोतल 3000 रुपैयाँमा बिक्री हुँदै आएको यो तेल वैज्ञानिक र प्रमाणित भएको छैन। जुन कलाकारले श्रीकेशले कपाल पलाउँछ भनेर विज्ञापन गरिरहेका छन्, तिनै कलाकारहरू कपाल रोप्न अस्पतालमा जाने गरेका छन्। उनीहरूले पनि पैसाका लागि श्रीकेशको विज्ञापन गरिरहेका छन्। रियालिटी सो कमेडी च्याम्पियन मार्फत चर्चामा आएका कलाकार साजन श्रेष्ठले आफ्नो ब्लगमा श्रीकेश तेलको विज्ञापन गरेका छन्, तर उनी स्वयं आफ्नो कपाल रोप्न अस्पताल गएका छन्। साजन श्रेष्ठले बालुवाटार स्थित डाक्टर उदीप श्रेष्ठको हेल्दी चोइस एस्थेटिक अस्पतालमा 2400 वटा कपाल रोपेका हुन्। कलाकार साजनको भिडियो सेयर गर्दै डाक्टर उदीप श्रेष्ठले फेसबुकमा लेखेका छन्, हास्य कलाकार युट्युबर साजन श्रेष्ठले 2400 ग्राफ्टहरू प्रत्यारोपण गरेका छन्। त्यो भिडियो हेर्नुहोला। हामी केवल कपाल पुनर्स्थापित गर्दैनौँ, आत्मविश्वासका कथाहरू पुनः लेखिरहेका छौँ। दर्शकवृन्द, श्रीकेशले सोझा नेपालीलाई झुक्याउन केही कसर बाँकी राखेको छैन। यसले एमाले अध्यक्ष केपी ओलीको भिडियो क्लिप काटेर समेत ठगी गरिरहेको छ। गत 23 चैतमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले पोखरामा एमाले कास्कीको 11औं अधिवेशनमा निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रममा गएका थिए। त्यहाँ उनले पार्टीमा 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुने बताएका थिए। आफू झन्झन बलियो हुँदै गएको ओलीले बताएका थिए। पार्टीका पूर्व वरिष्ठ नेता माधव कुमार नेपाललाई लक्षित उनले भनेका थिए, कसैले एमाले बिनाको नेपाल भने कठैबरी माया लाग्छ एमाले बिनाको नेपाल, कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्या होला। मैले पोहोर परार भनेको थिएँ, जुङ्गा काला काला भएका छन्, मेरो सबै कपाल झरेको थियो, अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफैले पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। ओलीले भनेको अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफैले पलाउन थालेको छ भन्ने वाक्यांशलाई श्रीकेश तेलको उत्पादकले प्रचार गरिरहेका छन्। केही समय अघि ओलीलाई पनि यो तेल उत्पादकले हातमा थमाइसकेका थिए। दर्शकबिन, अहिले धेरैजसो उपभोक्ताहरू श्रीकेशको कम्पनीमा ताला लागेपछि खुसी पनि भएका छन्। यदि कम्पनीले कानुन सम्मत उत्पादन गरेको प्रमाण पुर्याउन सकेमा श्रीकेश फेरि उत्पादन हुने नै छ। यदि प्रमाणित हुन नसकेको खण्डमा जनता थप ठगिनबाट जोगिने भएका छन्। दर्शकबिन, श्रीकेशले नै बजार तताइरहेको अवस्थामा यो सुनिरहँदा महानगरले श्रीकेशको कम्पनी बन्द गर्नु तपाईलाई कस्तो लागेको छ? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला।
तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ। टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन? त्यसलाई नलिउ पर्सनल्ली। त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ।